भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नियति नै यस्तै पर्यो, भुल्यो नभन्नु, भमरा भई अन्तै कतै डुल्यो नभन्नु। नियति नै यस्तै पर्यो, भुल्यो नभन्नु, भमरा भई अन्तै कतै डुल्यो नभन्नु। ममा प्रेमको बिउ छर्ने तिमी नै त थियौ, ममा प्रेमको बिउ छर्ने तिमी नै त थियौ, अहिले आएर पराई मनमा फुल्यो नभन्नु, अहिले आएर पराई मनमा फुल्यो नभन्नु। म हिजो राति अबेरसम्म के के सोचेर बसिरहेको थिएँ। सधैँ झैँ छेउमा मोबाइल राखेर मन बहकाउने पुराना गीत र गजलहरू सुनिरहेको थिएँ। म आफू आफैसँग थिइनँ त्यति बेला। आँखा बन्द थियो, मोबाइल मधुर स्वरमा घन्किरहेथ्यो अनि म वर्षौं पुराना यादहरूसँग गमलङ्ग अङ्गालो हालेर केही गुनासो गर्दै थिएँ। छेउमा बजिरहेको थियो एउटा पुरानो हिन्दी गीत, मेरी किस्मत में तू नहीं शायद, क्यों तेरा इंतजार करता हूँ, मैं तुझे कल भी प्यार करता था, मैं तुझे अब भी प्यार करता हूँ। साँच्चै भन्नुपर्दा तिमीलाई सम्झिरहेको थिएँ म त्यति बेला अनि आफैलाई प्रश्न गरिरहेथे, आखिर किन आज पनि हिजो जस्तै माया गरिरहेछु म तिमीलाई? के अर्थ छ अब यसको? मैले जवाब भेट्टाउनै सकिनँ। छेउको मोबाइलमा भने अर्कै गीत सुरु भइसकेको थियो, सिकवा नहीं किसी से, किसी से गिला नहीं, नसीब में नहीं था जो हमको मिला नहीं। सायद यस्तै हो कि जस्तो पनि लाग्यो मलाई। भाग्यमै नभएर नपाइएको त होला नि भन्ने सोच्न पुगेँ। सायद औधी बहकिएको थिएँ क्यारे, त्यसैले त कति सजिलै भाग्यवादी भन्न पुगेछु। गीत बजि नै रहेको थियो, म भने जुरुक्क उठेँ र निकालेँ घर्राबाट उही पुरानो एल्बम। थाहा छैन तिमी कहाँ छेउ आज, के गरिरहेछौ, कस्तो छ तिमीलाई, नानी बाबु कति भए, केही पनि थाहा छैन। मात्र यति थाहा छ तिमी अर्कै के भइसक्यौ। फेरि पनि मेरो पुरानो एल्बम भने वर्षौं पहिले तिमी र म सँगै भएका अनगिन्ती तस्बिरहरू आजै जस्तो गरी देखाउँदै थिए मलाई। त्यति बेला अझै पनि तिमी आफ्नै जस्तो लाग्यो मलाई। सबै बुझेर पनि अबुझ भइदिएँ म। जब सबै फोटोहरू हेरेर सकाएपछि घरभित्र थन्क्याइदिएँ पुरानो एल्बम अनि म भित्र एक थरी विचारहरूको छालहरू तछाड मछाड गर्दै उर्लिएर आयो। बहकिँदा बहकिँदै एउटा टुङ्गोमा पुगे म। अब बन्द गर्नुपर्छ पुराना यादहरू सम्झिने बानी। हरेकसँग आफ्नै भविष्य हुन्छ भन्छन्, सधैँ यादहरूमै डुबेर बस्नु पनि त हुँदैन। तिम्रा सबै यादहरू भुलेर जाँदैछु, मनमा गढेको सबै यादहरू भुलेर जाँदैछु, मनमा गढेको माया उखेलेर जाँदैछु। कहाँ पुगौँला भन्ने केही सोचेकै छैन, बस यति थाहा छ म डुलेर जाँदैछु। हो, बन्द गर्दैछु हाम्रो प्रेमको कथा। तिमीले पहिल्यै बन्द गरिसकेको यो कथा म भने बल्ल आज बन्द गर्दैछु। त्यही पनि सक्छु कि सक्दिनँ अह थाहा छैन, र पनि एउटा अठोट भने गरेको छु, तिम्रा सबै यादहरू भुलेर निकै टाढा जाने अठोट। यति टाढा कि तिम्रा यादहरूले पनि भेट्न नसकुन् मलाई। कृष्ण धरावासीको राधा उपन्यासमा विरक्तिएर घर छोडी हिँड्ने राधा जस्तै बिना उद्देश्य र बिना गन्तव्य हिँड्न मन लागेको छ मलाई। सधैँ यात्री भएर, सधैँ बटुवा भएर अनि कहिल्यै कसैकोमा मन नबिसाएर निरन्तर अघि बढ्नु छ।
परिचयहरूको पहिरन सबै यहीँ छोडेर फेरि एउटा नयाँ मान्छे बन्नु छ। सकेछु भने जीवन के हो र यसमा यादहरूको उपस्थितिको अर्थ के हुन्छ भनेर खोज्नु छ। मान्छेको मन किन फेरिन्छ भनेर खोज्नु छ। सम्पूर्णतया स्वतन्त्र हुनेछ मेरो यात्रा। बाटामा कसैलाई केही सोध्नु पर्ने छैन। ताकेर कहीँ पुग्न हिँडेको भए पो बाटो सोध्नु, दूरी सोध्नु, समय सोध्नु। मलाई थाहा छ बनावटी आस्था र स्वार्थी सम्बोधनहरूले घेरिएर त्यसैलाई सत्य मानी बाँचिएको कुनै सीमित घेराले हामीलाई जीवनको यथार्थ बोध हुनै दिँदैन। त्यसैले पनि एउटा सानो घेरामा अहमहरूको अग्लो थुम्कोमा उभि त्यसैलाई अन्तिम उचाइ ठान्दै बितेको जीवन यहीँ बिसाएर जाँदैछु म। जंगलहरू, गाउँहरू, निर्जन फाँटहरू, नदी तटहरू, बगरहरू पार गर्दै हिँडिरहनेछु। यात्राले थाकेको बेला कुनै गाउँमा 2-4 दिन बस्नेछु सायद। गाउँलेहरूसँग जीवन भोगाईको बारेमा बात मार्नेछु। जब उनीहरूले मलाई मन पराउन थालेको महसुस हुनेछ अनि कसैलाई थाहा नदिकन गाउँ छोड्नेछु र फेरि यात्रा अघि बढाउनेछु, किनकि अब फेरि मन साट्ने गल्ती दोहोर्याउनु हुँदैन मैले। यात्रा निश्चय नै कष्टकर हुनेछ। कहिले चर्को घामले भतभती पोल्छ होला, कहिले असिना पानीले बेसरी चुट्छ होला, कहिले पैतालामा तीखा काँडा बिज्लान् अनि कहिले कहाली लाग्दो आँधी बेहरीले सातो पुत्लो उडाउला। र पनि निरन्तर अघि बढिरहनेछु म। मनमा एक्लो ज्यान जहाँ मर्यो त्यहीँ च्यान भन्ने गुनेर लम्किरहनेछु सधैँ, किनकि मलाई भुल्नु छ तिम्रा यादहरू। अझ यो भन्दा पनि ठूलो कुरो त जीवन के हो र यो हामीले चाहे जस्तो हाम्रो नियन्त्रणमा रहन्छ कि रहँदैन भन्ने प्रश्नको जवाब फेला पार्नु छ। कथम कदाचित जिन्दगीको अन्तिम क्षणतिर फर्किएर आएछु र तिमीसँग भेट भएछ भने धेरै सुनाउनु पनि छ तिमीलाई, केही बुझाउनु पनि छ तिमीलाई। राम्रोसँग बस्नु म जाने बेला भयो, त्यसैले आँखामा पनि आँसुको भेला भयो। राम्रोसँग बस्नु म जाने बेला भयो, त्यसैले आँखामा पनि आँसुको भेला भयो। हँसाउँछु भन्थे तिमीलाई, रुवाएर जाँदैछु, आँसुको बदला आँसु, यो कस्तो झेला भयो। बन्द गरेर कथा बाटो समाउँछु होला सायद, टाढा पुगेर एक्लै रमाउँछु होला सायद। बन्द गरेर कथा बाटो समाउँछु होला सायद, टाढा पुगेर एक्लै रमाउँछु होला सायद। जहाँ पुगौँ जसो गरौँ मान्छेहरू भेट्दा बहकिन्छु अनि सबलाई बहकाउँछु होला सायद। थाहा सञ्चार नेटवर्कबाट बीबीसी पछि आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। हिजो भन्दा आज राम्रो, आज भन्दा भोलि, बहकिने मन हो यो, मन बहकाउँछ। खुसी थोरै आँसु धेरै, पीर छ आज पनि, पारी भुवन वारी महावीर छ आज पनि। तपाईलाई आफैबाट खोसेर टाढा पुर्याइदिने एउटा भिन्दै रेडियो कार्यक्रम बहकिने मन। कतै सम्बन्ध जोगाइराख्नु भएको तपाईँ, कतै सम्बन्धबाट अलग्गिसक्नु भएको तपाईँ, अनि कतै अझै पनि विगतले चिथोरेको घाउ सुमसुम्याइरहनु भएको तपाईँ, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। आज फेरि तपाईँको मनको कुनामा एउटा छाप्रो हाल्न आइपुगे सारथी भुवन पौडेलसँगै। तपाईँ रुँदा रुनेछु म, हाँस्दा रमाउँछु, ढुक्क हुनुहोस्, आज पनि खुबै बहकाउँछु। नमस्कार, स्वागत छ आज पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत।
सिसाबारी भुवन पौडेल हुनुहुन्छ, वारिपट्टि म महावीर विश्वकर्मा छु। कार्यक्रम हो बहकिने मन, थाहा सञ्चार नेटवर्क मार्फत देशभरिका लगभग 120वटा रेडियोहरूबाट एकसाथ सुनिरहनु भएको छ, विभिन्न अनलाइनहरूबाट समेत गरेर। मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो बहकिने मन। साहित्यको मुक्तक विधालाई हामीले छुन्छौँ, समेट्छौँ र एउटा विषय लिएर आउने गर्छौँ। आजको विषय चाहिँ धेरैजना भन्छन् कि मेरो प्रेम असफल भयो, त्यो प्रेम सम्बन्ध विवाहसम्म पुगेन भने हाम्रो प्रेम असफल भयो भनेको धेरै सुन्छौँ। कि खासमा प्रेम असफल हुन्छ कि हुँदैन, तपाईँलाई के लाग्छ? यो विषयमा तपाईँ आफ्नो विचार सहितको मुक्तक लिएर आउन सक्नुहुन्छ, एउटा मुक्तक अनि यो विषयमा छोटो विचार कि प्रेम असफल हुन्छ कि हुँदैन। आजको विषय यो हो। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। समलिङ्गी तेस्रोलिङ्गी समुदायका साथीहरू दुई मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। र तपाईँलाई आज सुरुवातमै एउटा कुरा चाहिँ सुनाइहाल्छु। बहकिने मनमा सबै साथीहरूको मुक्तक पनि पढ्न भ्याइन्थेन, विचारहरू पनि लिन नभ्याइने भयो। अझ अरू अरू तपाईँका आत्मकथाहरू पनि समेटौँ भन्ने लाग्ने, तपाईँले जीवनमा भोगेका कुराहरू पनि समेटौँ भन्ने लाग्ने, त्यो सबै समेट्न प्रोग्राम त्यसको लागि यथेष्ट त्यो प्लेटफर्म नभइरहँदाखेरि के वैकल्पिक रूपमा केही त सोच्नु पर्यो भन्ने लाग्यो। र यतिखेर म तपाईँलाई भन्छु कि अब चाहिँ हामीले एउटा वेबसाइट सुरु गरेका छौँ। यो औपचारिक रूपमा कार्यक्रममा म भन्दैछु, bahakineman.com। त्यो वेबसाइट तपाईँले हेर्नुभयो भने त्यहाँ थुप्रै थुप्रै कुराहरू पाउनुहुन्छ। बहकिने मनका थुप्रै कुरा पनि त्यहाँ हुन्छन्। यहाँ पढ्न बाँकी भएका मुक्तक, यहाँ पढ्न बाँकी भएका विचार, साताको 6 मुक्तक पनि त्यहीँ, कार्यक्रमको स्क्रिप्ट पनि त्यहीँ, र त्यो सँगै अरू चाहिँ तपाईँले आफ्नै जीवन भोगाएका कुराहरू पनि त्यहाँ पठाउन सक्नुहुन्छ। यतिखेर तपाईँसँग कुरा गर्दा म अगाडिपट्टि कम्प्युटरमा त्यही हेरिरहेको छु। तपाईँले आफ्नो मुक्तक, गीत, गजल, कथा, तपाईँको आत्मकथा, जीवनमा भोगेका कुराहरू पनि पठाउन सक्नुहुन्छ, या तपाईँ साहित्यसँग सम्बन्धित अरू विधाहरू पनि तपाईँले पठाउनुहोला। पठाउनको लागि चाहिँ bahakineman.com@gmail.com यो ठेगानामा पठाउनुहोला है, इमेलमा, या मेरो आफ्नै फेसबुकमा तपाईँले पठाउनु भए पनि हुन्छ। बहकिने मनको फेसबुक पेज जुन 1,44,000 भन्दा बढीले लाइक गर्नुभएको छ, त्यहाँ पठाउनु भए पनि हुन्छ। इमेलबाट पठाउन चाहिँ bahakineman.com@gmail.com, BAHAKINEMAN bahakineman.com @ अनि gmail.com यसमा पठाउनु भयो भने तपाईँको त्यहाँ हामी पब्लिस गर्नेछौँ। कार्यक्रममा सबै समेट्न नभ्याइने, त्यसैले मलाई चाहिँ तपाईँहरू धेरैको आत्मकथा पनि आउँछ कि जस्तो लागिरहेको छ है। त्यो भयो भने यता अब वेबसाइटमा राख्न सजिलो हो, त्यसैले याद गर्नुभयो नि bahakineman.com। तपाईँ अहिले कार्यक्रम सकेपछि त्यो टाइप गरेर हेर्नुहोला। सल्लाह सुझाव पनि अनि तपाईँको रचनाहरूको पनि पर्खाइमा हामी हुनेछौँ। बहकिने मनको सम्पूर्ण त्यो कन्टेन्टहरू पनि यता राख्नेछौँ। अहिले यति नै भने कार्यक्रमको अन्ततिर अरू कुरा पनि भनौँला यसबारेमा चाहिँ। फोन सम्पर्कमा कोही आइसक्नु भएको छ, उहाँसँग छोटो कुरा गर्छु अनि अरू कुरामा अगाडि बढाउँला। हेलो,
हजुर नमस्कार।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
म यता प्रदेश नम्बर 7 डोटीबाट करुणा जोशी बोल्दैछु।
ए करुणाजी डोटीबाट। अनि आजको विषयमा तपाईँको विचार के छ? प्रेम असफल भयो भन्छौँ हामी धेरैजना, खासमा प्रेम असफल हुन्छ कि हुँदैन?
मेरो विचारमा प्रेम कहिले पनि सफल वा असफल हुँदैन। सफल असफल हुने भनेको सम्बन्ध हो। सम्बन्ध सधैँ सफल हुन्छ भन्ने छैन, तर प्रेम कहिले पनि असफल हुँदैन। यदि कसैलाई साँचो रूपमा मनदेखि नै प्रेम गरिएको छ भने त्यो सम्बन्ध टुट्न सक्छ होला, हामीले सोचे जस्तो चाहेको जस्तो हुँदैन होला, हामीले सँगै रमाउने सपना चाहिँ पुरा नहुन सक्छ, तर त्यति हुँदैमा प्रेम त टुट्दैन नि। यदि प्रेम असफल हुने भए हामीले हाम्रो बिछोड भइसकेपछि पनि उसैलाई सम्झिरहने, उसैको याद आइरहने, हर पल हर क्षण उसैको यादमा तडपिरहने हुन्छ। धेरैजना प्रेम पागल भएर विभिन्न अवस्थामा भनौँ।
ल ठिक छ, भयो भयो, ल मैले रोकेँ ल तपाईँलाई, किनकि अरू साथीहरूको नि कुरा सुन्नुपर्छ, फेरि तपाईँको मात्रै। अब यो प्रेम भन्ने विषय यस्तो कि हामीलाई बोल्दा बोलिरहन मन लाग्छ धेरै। म आफैलाई पनि अब तपाईँहरूभन्दा म बढी बोलिरहेको हुन्छु, तैपनि कार्यक्रमको समय नै नपुगेको जस्तो लाग्छ। त्यसैले हामी जति पनि बोल्न सक्छौँ बोल्न मजा पनि लाग्छ। तपाईँलाई चाहिँ यहीँ रोक्नु पऱ्यो मैले। तपाईँको मुक्तक सुनाउनुहोस् करुणाजी अब।
हुन्छ, मैले मेरो मुक्तक सुरु गरेँ। जो जो जिन्दगीमा हुँदैन उही प्यार हुन्छ, जो जो जिन्दगीमा हुँदैन उही प्यारो हुन्छ। यति थाहा छ बत्ती मुनि अँध्यारो हुन्छ, यति थाहा छ, यति थाहा छ बत्ती मुनि अँध्यारो हुन्छ। जो जिन्दगीमा हुँदैन उही प्यारो हुन्छ। जब तिम्रो याद आइदिन्छ मेरो सामु, जब जब तिम्रो याद आइदिन्छ मेरो सामु, मलाई सास फेर्न पनि अप्ठ्यारो हुन्छ, मलाई सास फेर्न पनि अप्ठ्यारो हुन्छ। यति थाहा छ बत्ती मुनि अँध्यारो हुन्छ, जो जिन्दगीमा हुँदैन उही प्यारो हुन्छ।
जो जिन्दगीमा हुँदैन उसलाई मनमा राख्नु, जो जिन्दगीमा हुँदैन उसलाई मनमा राख्नु, पल प्रतिपल आफूसँगै प्रत्येक धड्कनमा राख्नु। जो जिन्दगीमा हुँदैन उसलाई मनमा राख्नु, पल प्रतिपल आफूसँगै उसलाई धड्कनमा राख्नु। यस्तै हो जिन्दगी, चाहेको पाइँदैन सबैले, यस्तै हो जिन्दगी, चाहेको पाइँदैन सबैले, तर मनबाट कहिले नजाने गरी बडो जतनमा राख्नु, तर मनबाट कहिले नजाने गरी बडो जतनमा राख्नु। नमस्कार, छुट्टिन्छौँ। कार्यक्रम हो बहकिने मन, प्रेम असफल हुन्छ कि हुँदैन, आजको विषय यो छ। महिला साथीहरू 014268803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 014277279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू दुई मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। ट्विटरबाट लिइने मुक्तक चाहिँ म अगाडि सारिहाल्छु। मेरो आफ्नै ट्विटर ह्यान्डल छ @MAHBIR Mahabir अनि BSWKRMA विश्वकर्माको छोटो यो चाहिँ। यसमा तपाईँले मेन्सन गर्नुभयो भने या मैले गरेको ट्विटमा रिप्लाई गर्नुभयो भने त्यहाँबाट प्राप्त भएका मुक्तकमध्ये एउटा कार्यक्रममा लिन्छौँ हरेक हप्ता। एसपी बराल दुधौली 4 सिन्धुलीका साथीको मुक्तक यो साता। मस्तिष्कको तरबारमा विचारको धार छ भने आँखैमा राख्दा नि नभिजाउने व्यवहार छ भने, मस्तिष्कको तरबारमा विचारको धार छ भने आँखैमा राख्दा नि नबिझाउने व्यवहार छ भने, व्यर्थै छ त्यो मेकअप, म त यसै सुन्दर देख्छु, प्रिय तिमीभित्र असल संस्कार छ भने, प्रिय तिमीभित्र असल संस्कार छ भने। र तपाईँलाई भनिहालौँ, बहकिने मन युट्युब मुक्त कम्पिटिसन हामीले गर्छौँ हरेक महिना। यो चोटि भोटिङ गर्ने दिन अझै केही दिन बाँकी छ यो महिनाभरि। समलिङ्गी तेस्रोलिङ्गी प्रतिको व्यवहारको विषयमा हामीले कम्पिटिसन गरेका छौँ मुक्तको यो चोटि। र भोटिङ गर्ने दिन यो बाँकी रहँदा तपाईँले आफूलाई मनपर्ने जुन 10वटा मुक्तक हामीले भिडियो बनाएर राखेका छौँ, बहकिने मन नामका युट्युब च्यानल छ, त्यहाँ तपाईँले हेर्नुभयो भने प्लेलिस्टमा गएर मुक्त कम्पिटिसनमा हेर्नुभयो भने हुन्छ। त्यहाँ चाहिँ हेर्दाखेरि तपाईँलाई 10 मध्ये कुन मुक्तक मनपर्छ, एकजनाले एउटा मुक्तकलाई एक भोट मात्रै गर्न पाइन्छ, एकजनाले अरू अरूलाई भोट गर्न पाइन्न है। त्यो 10 मध्ये कुन मुक्तकलाई हो त्यो मुक्तकलाई मात्र भोट गर्न पाइन्छ। त्यसको लागि बहकिने मन नामको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। यो कुरा पनि भने थुप्रै थुप्रै कुराहरू चाहिँ भन्नुपर्ने छ आज, त्यसैले पनि 9 बजेर लगभग 37 मिनट गइसकेको छ। कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ? हेलो,
हजुर नमस्कार।
नमस्कार, कहाँबाट को बोल्नुभयो?
प्रदेश नम्बर 2 12 निजगढदेखि निकेश तिमल्सिना। हजुर
ए निकेशजी बाह्रबाट।
हजुर
निकेशजी, अनि प्रेम असफल हुन्छ कि हुँदैन होला?
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि प्रेम सफल र असफल हुनुमा चाहिँ एउटा उमेरको कारण हुन्छ होइन र? हामीले उमेर हेरेर माया लाग्यो प्रेम गर्यो भने चाहिँ अलिक बढी सफल हुन्छ।
भनेपछि ठिक छ, ठिक छ, तपाईँ अलि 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 फड्को मार्नुभयो। प्रेम असफल सफल हुने भन्ने कुरा हुन्छ तपाईँको विचारमा चाहिँ?
हुन्छ हजुर, एकदमै।
किन त्यो चाहिँ किन होला त्यस्तो सफल असफल हुने भन्ने कुरा चाहिँ?
त्यही त भने मैले प्रेम असफल हुनुको कारण चाहिँ उमेर नहेरिकन लागेको प्रेमले गर्नेले कारणले गर्दाखेरि असफल हुन्छ।
ए भनेको तपाईँले चाहिँ यो कुरा जोड दिनुभयो कि त्यो विवाहसम्म पुगेन भने चाहिँ त्यो प्रेम असफल हो त्यसो भए, होइन तपाईँको कुरा?
हजुर हजुर एकदम।
ए ल ठिक छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
मुक्तक चाहिँ मेरो हो, कसैको पाउमा परी झुकेर लाइँदैन माया, मनको भाव दुनियाँसँग फुकेर लाइँदैन माया, तिम्रो त्यो मनले यो मन, तिम्रो त्यो मनले यो मनलाई बुझिदिए पुग्छ, दुनियाँले देख्ला झैँ गरी लुकेर लाइँदैन माया। यति नै हजुर।
जसरी हो त्यसरी लगाउनु पर्छ भन्छन्, जसरी हो त्यसै गरी लगाउनु पर्छ भन्छन् र मायामा आजीवन रमाउनु पर्छ भन्छन्। जसरी हो त्यसै गरी लगाउनु पर्छ भन्छन् र मायामा आजीवन रमाउनु पर्छ भन्छन्। पाउने मान्छे पाए ठिकै, नत्र दुःख हुन्छ, जिन्दगीभर उसैलाई सजाउनु पर्छ भन्छन्, जिन्दगीभर उसैलाई सजाउनु पर्छ भन्छन्। ल नमस्कार, छुट्टिन्छौँ तपाईँसँग।
हजुर।
हिजो आज दिनहुँ कैयौँ प्रेम सम्बन्ध सुरु भइरहेको हुन्छ र कैयौँको छुटिरहेको पनि। यसरी प्रेम सम्बन्ध टुङ्गिनेहरू प्राय सबैले आफ्नो प्रेम असफल भएको निष्कर्ष निकाल्छन् र त्यसलाई त्यसरी नै परिभाषित पनि गर्छन्, अर्थात् असफल प्रेम भनेर। भन्न त हामी सजिलै भनिदिन्छौँ असफल प्रेम भनेर। यसो किन भन्छौँ भने आम मान्छेहरूको बुझाइमा विवाहमा परिणत हुन नसकेको प्रेम भनेको असफल प्रेम हो। तर अलिकति गहिराईमा गएर विश्लेषण गर्ने हो भने हामी यो निष्कर्षमा पुग्छौँ कि प्रेम कहिले पनि असफल हुँदैन। हुँदै हुँदैन। प्रेम गर्नेहरू असफल हुन सक्लान्, तर प्रेम कदापि असफल हुनै सक्दैन। ओशोले भनेका छन्, प्रेम स्वभाव हो, सम्बन्धको कुरा होइन। प्रेम हो स्टेट अफ माइन्ड। प्रेम हामी भित्रै छ। प्रेम हाम्रो स्वभाव हो जसलाई खोज्न कहीँ जानु पर्दैन। ओशोका विचारसँग समर्थन जनाउँदै म पनि यही भन्छु कि प्रेम स्वभाव हो र स्वभाव कहिले पनि असफल हुँदैन, हुनै सक्दैन त्यो। हामीले सधैँ प्रेमी अथवा प्रेमिकासँग जोडेर प्रेमलाई हेऱ्यौँ, परिभाषित गर्यौँ, जुन हाम्रो कमजोरी थियो। प्रेम त प्रेमी र प्रेमिकालाई एउटा बिन्दुमा खिच्ने तत्त्व मात्रै हो, एउटा सम्झौता पत्र जस्तै हो प्रेम। अनि सबैलाई थाहा भएको कुरा के हो भने सम्झौता पत्र भनेको एउटा मान्यता हो। त्यसले हस्ताक्षरकर्ताहरूलाई मार्गदर्शन गर्ने मात्र हो, सोही अनुरूप अगाडि बढ्ने त उनीहरू नै हुन्। प्रेम एउटा मान्यता हो भने त्यो मान्यता कसरी असफल हुन सक्छ? मान्यता त स्वीकार्य हुन सक्ला या अस्वीकार्य हुन सक्ला, असफल त कसरी हुन्छ र भन्ने चाहिँ मलाई लाग्छ। तपाईँ पनि आफ्नो विचार राख्न आउन सक्नुहुन्छ। केही साथीहरूले फेसबुक पेज बहकिने मनको पेजमा विचार राख्नु भएको छ। अरू थुप्रै विचारहरू चाहिँ हामी बहकिने मन.com यो वेबसाइटमा एकैछिनपछि राख्नेछौँ। कमल भट्टराईले लेख्नु भएको छ, प्रेमलाई सफल वा असफल बनाउनको लागि प्रेम गर्नुको उद्देश्यमा भर पर्छ। प्रेम गर्ने प्रेम जोडीको जहिले पनि दुवैको साझा उद्देश्य हुनुपर्छ अथवा प्रेम किन गरिँदैछ भन्ने कुरा दुवैमा आपसी सल्लाह हुनुपर्छ, अन्यथा प्रेम असफल हुन्छ। दिवानी आचार्य राणाले लेख्नु भएको छ, जसलाई प्रेम गरिन्छ उसलाई जीवनसाथी बनाउनकै लागि धेरै माया गरिएको हुन्छ। जुन मान्छेलाई पाउन सकिएन भने प्रेम मात्र होइन, सबै कुरा असफल नै भए जस्तो हुन्छ भनेर लेख्नु भएको छ। गीता राणा लेख्नुहुन्छ, लाग्छ प्रेम आफैमा एउटा यस्तो खालको अतृप्त शब्द हो जुन पूर्ण हुँदैन र अधुरो पनि रहँदैन, किनकि साथ छुटेपछि सम्बन्ध सकिन्छ तर प्रेम सकिएको हुँदैन र सधैँभर रहिरहन्छ। झरना दर्लामीको विचार छ, प्रेम असफल हुँदैन किनकि प्रेम असफल र सफल हुने कुनै सीमा रेखा छ जस्तो लाग्दैन। यदि विवाह भएन भने प्रेम असफल भयो भन्नु गलत हो। प्रकाश समर्पण विश्वकर्माको विचार छ, बिहेसम्म नपुग्नु प्रेम असफल हुनु नै हो, किनकि प्रेम सफल भइदिए त जुनसुकै हालतमा पनि बिहेसम्म पुग्थ्यो नि, होइन र? यसैगरी प्रकाश शर्माले लेख्नु भएको छ, मेरो विचारमा के लाग्छ भने प्रेम गरेर अरूलाई बुझाउने होइन, आफै पाउने कोसिस गर्ने हो। कोही कसैले पनि अरूको लागि प्रेम गर्दैन, आफ्नै हो भनेर गरेको हुन्छ। के छुटेको प्रेमलाई पनि सफल भन्न मिल्छ र? त्यसैले प्रेम असफल पनि हुन्छ। यस्तै यस्तै विचारहरू तपाईँको पनि होलान्, कार्यक्रममा आउन सक्नुहुन्छ। म साताको 6 मुक्तक अन्तर्गत यतिखेर 3वटा मुक्तक लिन्छु। फेसबुक पेजमा थुप्रै मुक्तक आउँछ बहकिने मन नामको फेसबुक पेजमा। त्यहाँ हामीले बिहिबार जस्तो बुधबार या बिहिबार एउटा स्ट्याटस राख्छौँ र यहीँ पोस्ट गर्नुहोला भनेर त्यसकै कमेन्ट बक्समा आएका मध्येबाट 6वटा मुक्तक लिएर आउने हो। धेरै साथीहरूले चाहिँ इनबक्समा पठाइरहनु भएको हुन्छ, त्यसरी चाहिँ हुँदैन है। 3वटा मुक्तक म अघि सार्छु, अरू थुप्रै त्यहाँ प्राप्त भएका मुक्तकहरू हामी सेलेक्ट गरेर त्यहाँको धेरै मुक्तकहरू चाहिँ बहकिने मन.com राख्नेछौँ है। अब चाहिँ देवेन्द्र बहादुर रोकाया ठाटी काँध छ दैलेखका साथीको मुक्तक। मैले केही पनि छैन लिनु आफ्नाहरूसँग, यति भनेर गयो भन्दिनु आफ्नाहरूसँग। मैले केही पनि छैन लिनु आफ्नाहरूसँग, यति भनेर गयो भन्दिनु आफ्नाहरूसँग। फलामले घन बनेर फलामलाई पिट्छ, मुस्किल रहेछ जोगिनु आफ्नाहरूसँग, मुस्किल रहेछ जोगिनु आफ्नाहरूसँग। अर्को मुक्तक प्रभा रसाइली तुलसीपुरकी हुनुहुन्छ। जबरजस्ती बदलेर तमाम बनाएको थिएँ, मुटु ढुङ्गा अनि मनको लगाम बनाएको थिएँ। जबरजस्ती बदलेर तमाम बनाएको थिएँ, मुटु ढुङ्गा अनि मनको लगाम बनाएको थिएँ। तिमी चुम्बक भइदियौ त मेरो के दोष, म त बलियो हुन आफूलाई फलाम बनाएको थिएँ, म त बलियो हुन आफूलाई फलाम बनाएको थिएँ। अर्को मुक्तक कृष्ण कञ्चन शारदा नगरपालिका सल्यान हाल काठमाडौँ। पत्थर जस्तो यो मन कहिल्यै भएन, बादल झैँ कालो झन कहिल्यै भएन। पत्थर जस्तो यो मन कहिल्यै भएन, बादल झैँ कालो झन कहिल्यै भएन। सम्हाल्न खोज्दा खोज्दै खसिहाल्छ, आँसुहरूको जतन कहिल्यै भएन, आँसुहरूको जतन कहिल्यै भएन। अब चाहिँ फोनमा अघि नै देखि कुर्नु भएको साथीसँग कुरा गर्छु। हजुर नमस्ते।
नमस्ते।
अलि अलि लामो बेर कुराएँ मैले तपाईँलाई। कहाँबाट को बोल्नुभयो?
म हेटौँडाबाट पुनम गौतम बोल्दैछु।
ए पुनमजी, आजको विषयमा तपाईँको विचार चाहिँ के छ?
हजुर। प्रेम सम्बन्ध चाहिँ कहिले पनि असफल हुँदैन मेरो विचारमा चाहिँ, होइन।
विवाहसम्म पुग्नु भनेको त्यसको प्रेम सफलता भन्ने मानिँदैन। प्रेम भनेको आजीवन रहिरहन्छ, चाहे अरूसँगै बिहे गरेर किन नजाउन्, तर प्रेम सम्बन्ध चाहिँ कहिले पनि असफल रहँदैन। त्यति नै हो।
तपाईँको नाम सुने, तपाईँ पत्रकार हो?
हजुर होइन, म
ए, पुनम गौतम नाम गरेको एकजना साथी इन्स्टाग्राममा हुनुहुन्छ कि मसँग, त्यही भएर तपाईँ नै हो कि भन्ठानेको।
होइन।
ए हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् पुनमजी। अब
हस्, म सुरु गरेँ है त। ढुकढुकीले तिम्रै नाम बुनिरहेछ, यो मनले तिमीलाई नै चुनिरहेछ। ढुकढुकीले तिम्रै नाम बुनिरहेछ, यो मनले तिमीलाई नै चुनिरहेछ। सास त चल्दैछ भरपुर अक्सिजनमा, तैपनि लाग्दैछ यो सास थुनिरहेछ, तैपनि लाग्दैछ यो सास थुनिरहेछ।
यो प्रेमको संसार यस्तै हुन्छ, यो प्रेमको संसार यस्तै हुन्छ, बाँच्नलाई जिन्दगीमा आधार यस्तै हुन्छ। यो प्रेमको संसार यस्तै हुन्छ, बाँच्नलाई जिन्दगीमा आधार यस्तै हुन्छ। बिस्तार बिस्तार हलचलहरू आउँछन् मनमा पनि, अनि गर्ने त्यो व्यवहार यस्तै हुन्छ, अनि गरिने त्यो व्यवहार यस्तै हुन्छ। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग पनि।
हस् हस्।
प्रेम असफल हुन्छ कि हुँदैन? 01 42 68 803 नम्बर डायल गरेर महिला साथीहरू आउनुहोला। 01 42 67 279 नम्बर डायल गरेर पुरुष साथीहरू आउनुहोला। युनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ, साथमा मुक्तक चाहिँ लिएर आउनुहोला है। प्रेम निर्जीव तर सक्रिय तत्त्व हो। यहीँनिर हामीले मनन गर्नुपर्ने कुरा के हो भने प्रेम सक्रिय हुँदाहुँदै पनि निर्जीव तत्त्व हो, यही हो यथार्थ। जसरी एउटा निर्जीव तत्त्वसँग चेतना बोध हुँदैन, त्यसरी नै प्रेम पनि आफैमा चेतनशील हुँदैन। यो त अरूहरूबाट प्रयोग भइरहन्छ मात्रै। अनि अर्को कुरा, सफलता र असफलता निर्क्योल गर्ने भनेको सुरुमा के उद्देश्यका साथ अघि बढिएको छ भन्ने कुराले हो। यसो भन्नुको अर्थ एउटा निर्जीव तत्त्व सफल या असफल हुँदैन भन्नु नै हो। त्यो किन पनि भने प्रेम कहिले पनि निश्चित उद्देश्यका साथ स्वतस्फूर्त रूपमा अगाडि बढ्ने तत्त्व नै होइन। यसलाई त अरूले प्रयोग गर्ने मात्रै हुन्। अनि यहाँनिर अर्को एउटा गजबको रमाइलो लाग्ने कुरा के हो भने कोही मान्छे कसैसँग प्रेम सम्बन्धमा छ भने ऊ एउटा यस्तो भ्रमात्मक विश्वासमा हुन्छ कि उसको प्रेम भनेकै उसले माया गर्ने मान्छे हो भन्ने सोचिरहेको हुन्छ। यदि त्यो मान्छे भएन भने आफ्नो प्रेम पनि हुँदैन भन्ने भ्रम पालेर बस्छ। यो सरासर गलत हो। मैले अघि नै भनिसकेँ, प्रेम एउटा स्वभाव हो। त्यसैले पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने मानिसले जन्मदाखेरि नै लिएर आएको हाँस्ने, रुने, खाने जस्ता एउटा स्वभाव हो प्रेम पनि। प्रेम गर्ने स्वभाव अथवा त्यो क्षमता जन्मसिद्ध हुन्छ हामीमा। फरक यति हो कि यो स्वभाव त्यति बेलासम्म सुसुप्त रहन्छ जति बेलासम्म यसको प्रयोगको चरणको बोध हुँदैन हामीलाई। उसँग भेटेपछि मात्रै हामीमा प्रेम पलायो भन्ने कुरा नै 100% त्रुटिपूर्ण छ। मन्दिरमा झुन्डाइएको घण्टा तब बज्दैन जबसम्म कसैले त्यसलाई बजाउँदैन। अब कसैले आएर बजायो भन्दैमा त्यो घण्टा बज्नुको प्रमुख कारण नै त्यही मान्छे हो भनेर ढिबी गर्न त कहाँ पाइयो र? बज्न सक्ने गुण त घण्टामा पहिले नै थियो नि। उसले त सहायक भूमिका निर्वाह गरेको मात्रै पो हो त। उसले नबजाएको भए अर्कोले आएर बजाउँथ्यो, तर त्यो घण्टा उसले बजाएर बज्ने, उसले नबजाए नबज्ने त होइन नि त। ठिक यसरी नै हामीमा प्रेम गर्न सक्ने गुण पनि पहिले नै हुन्छ। कसैको आगमनले सहायक भूमिका निर्वाह गर्ने मात्रै हो, सुसुप्त रूपमा रहेको प्रेमलाई सक्रिय बनाउने मात्रै हो। एक हिसाबले साझेदारी व्यवसाय जस्तै हो प्रेम गर्ने कुरा पनि। तर ठिक व्यवसाय व्यापार भनेरै भन्दा त यो नमिठो या यसको हलुकोपन सुनिएला, तर मैले कुन अर्थमा भन्न खोजेको भने आफ्नो प्रेम पनि यो लगानी गर्ने, उसको प्रेम पनि लगानी गर्ने या एक ठाउँमा मिसाउने भनेको जस्तो कि, अनि त्यसबाट आएको प्रतिफल या दुई बीचको सम्बन्धको नामाकरण गर्छ अनि त्यही बाटोमा अघि बढ्ने। म फेरि पनि भन्छु, प्रेम पहिलेदेखि हामीभित्र हुन्छ, पछि त कसैसँग त्यसको प्रयोग गर्ने मात्रै हो। त्यो प्रयोगको नतिजा सोचेअनुसार हुन पनि सक्छ, नहुन पनि। तर सोचेअनुसार भएन भन्दैमा प्रेम नै असफल भयो भन्नु चाहिँ सही हुँदैन जस्तो लाग्छ मलाई। खैर, आफ्नो हो विचार। कोही हुनुहुन्छ फोन सम्पर्कमा? सायद अन्तिम साथी उहाँभन्दा अरू साथीसँग हामी कुरा गर्न भ्याउँदैनौँ। हेलो,
हेलो हजुर नमस्ते अनि शुभरात्रि सर, महावीर सर।
हजुर नमस्कार, शुभरात्रि पनि। कहाँबाट को बोल्नुभयो?
हजुर म बझाङदेखि हजुर, प्रकाश खप्तडी खड्का। हजुर।
ए प्रकाशजी, प्रेम असफल हुन्छ कि हुँदैन प्रकाशजी?
प्रेम असफल त हुँदै हुँदैन सर, तर प्रेम प्रेमिकाहरू चाहिँ असफल हुन्छन् भन्न सकिन्छ सर।
किन प्रेमी प्रेमिकाहरू चाहिँ कसरी असफल हुन्छ?
किन तिनीहरूमा विचारमा मतभेद हुन्छ, त्यही भएर चाहिँ असफल हुन्छ भन्न मेरो चाहिँ व्यक्तिगत बुझाइमा हो सर है।
ए हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
हजुर म सुरु गरेँ है सर।
हुन्छ।
फुल रोप्छन् काँडा पलाएर जान्छन्, फुल रोप्छन् काँडा पलाएर जान्छन्, जोड्छन् मन छुरा चलाएर जान्छन्। फुल रोप्छन् काँडा पलाएर जान्छन्, जोड्छन् मन छुरा चलाएर जान्छन्। जब बाँस जस्तै शरीर सुक्छ अनि, जब बाँस जस्तै शरीर सुक्छ अनि बचेकै कङ्काल पनि जलाएर जान्छन्, बचेकै कङ्काल पनि जलाएर जान्छन्।
फुलकै बोटमा पनि काँडा पलाएपछि गाह्रो हुन्छ, फुलकै बोटमा पनि काँडा पलाएपछि गाह्रो हुन्छ, काँडाले नै जिन्दगी त्यो चलाएपछि गाह्रो हुन्छ। फुलकै बोटमा पनि काँडा पलाएपछि गाह्रो हुन्छ, काँडाले नै जिन्दगी त्यो चलाएपछि गाह्रो हुन्छ। जेनतेन बाँच्नुपर्ने बाहनामा प्रेम पनि, जेनतेन त्यो बाँच्नुपर्ने बाहनामा प्रेम पनि, विश्वास जति हुन्छ त्यो ढलाएपछि गाह्रो हुन्छ, विश्वास जति हुन्छ त्यो ढलाएपछि गाह्रो हुन्छ। नमस्कार, छुट्टिन्छौँ।
हजुर।
9:49 गइसकेको छ। अब 4-5 मिनट मात्रै बाँकी छ। केही भन्नुपर्ने कुरा पनि छ। 3वटा मुक्तक पढ्न अझै बाँकी छ। साताको 6 मुक्तक अन्तर्गत फेसबुक पेजबाट लिइने 3 मुक्तक। कृष्ण फेसबुक पेजबाट लिइने 6 मुक्तक मध्येको 3 मुक्तक। कृष्ण जीसी कपिल चिङ्गाड गाउँपालिका 3 सुर्खेतका हुनुहुन्छ। एउटा पुतली बलिरहेको बत्तीमा आएर अड्क्यो, जति सोचेको थिएँ मैले त्यतिमा आएर अड्क्यो। एउटा पुतली बलिरहेको बत्तीमा आएर अड्कियो, जति सोचेको थिएँ मैले त्यतिमा आएर अड्कियो। प्यारले जिन्दगी गुजारा चलाउने बाचा गर्यौं पहिले, अन्तिम अन्तिममा कुरो सम्पत्तिमा आएर अड्कियो, अन्तिम अन्तिममा कुरो सम्पत्तिमा आएर अड्कियो। अर्को मुक्तक मालती राणा गंगा जमुना 5 धादिङकै हुनुहुन्छ। उपमा नदेऊ जातमा यहाँ ठुलो र सानोको महत्व उति नै हुन्छ के रे पाथी र मानोको। उपमा नदेऊ जातमा यहाँ ठुलो र सानोको महत्व उति नै हुन्छ के रे पाथी र मानोको। हामी मानव परिपूरक हौं सदा एकअर्कामा, जति खाँचो हुन्छ घरमा पिँढीलाई छानोको, जति खाँचो हुन्छ घरमा पिँढीलाई छानोको। अर्को मुक्तक र अन्तिम यो साताको 6 मुक्तक अन्तर्गत कमल प्रकाश घरती मगर मडी गाउँपालिका 1 रोल्पा। बढिरहेछ भ्रष्टाचार हेरी बसे हुन्छ, थपियो आर्थिक भार हेरी बसे हुन्छ। बढिरहेछ भ्रष्टाचार हेरी बसे हुन्छ, थपियो आर्थिक भार हेरी बसे हुन्छ। अब केही गर्छ कि आश मात्रै गरौँ, कस्तो चल्छ नयाँ सरकार हेरी बसे हुन्छ, कस्तो चल्छ नयाँ सरकार हेरी बसे हुन्छ। यति नै यो मुक्तक भाषण गर्ने क्रम चाहिँ कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। प्रेम असफल हुन्छ कि हुँदैन भन्ने नै रह्यो आजको विषय। चित्र रोकाले लेख्नु भएको छ, प्रेम त कहिले पनि असफल हुँदैन, किनकि सम्बन्ध छुटे पनि माया प्रेम कहिले छुटेको हुँदैन। यसै गरी कविता श्रेष्ठ ओझाले लेख्नु भएको छ, विवाह प्रेमको सफलता होइन, साँचो प्रेम आफैमा सफल हो, जहाँ प्रेमीप्रति निस्वार्थ प्रेम हुन्छ। विनु ढुङ्गानाले लेख्नु भएको छ, प्रेम त जीवनभर अमर रहन्छ, असफलता केवल सम्बन्ध मात्र हुन्छ। अरू बाँकी कमेन्टहरू विचारहरू चाहिँ हामी बहकिने मन.com राख्नेछौँ। आजैबाट औपचारिक रूपमा मैले भने, कति साथीहरूले त्यहाँ हेर्न पनि तपाईँहरूले थाल्नुभयो होला। एकछिनपछि हेर्नुहोस्, कार्यक्रम सकेपछि फेसबुक पेजमा नै म यो सेयर पनि गर्नेछु। प्रेम असफल हुने नहुने कुरा गरिरहँदा प्रेमको प्रयोग मात्रै असफल हुने हो भन्ने कुरा अघि म गर्दै थिएँ र यसरी प्रयोग असफल हुँदा प्रयोगकर्ताहरू पूर्णतया क्षतिग्रस्त हुने पनि होइन। बरु यसरी प्रयोग असफल हुनु भनेको दुवैले लगानी गरेको प्रेमको हिस्साबाट एउटाले आफ्नो हिस्सा निकालेर अलग्गिनु हो। त्यसो गर्दा पनि आफ्नो हिस्सा चाहिँ सुरक्षित नै हुन्छ आफैसँग। अधिकांश व्यक्तिहरू प्रेमको प्रयोग असफल हुने बित्तिकै संसारै डुबेसरी म सिद्धिएँ, बाँच्नै नसक्ने भएँ, म एक्लै बाँच्नुको औचित्य छैन भन्ने जस्ता त्यो एकदम आवेगात्मक प्रतिक्रियाहरू दिने गर्छन्। तर समयक्रमसँगै आफ्नो प्रेम आफैसँग सुरक्षित रहेको बुझ्छन् र फेरि अरूसँग पनि त्यो प्रेमको प्रयोग गर्न सक्छन्। यदि प्रेम असफल हुने हो भने त एकपटक असफल भइसकेपछि त्यसको अर्थ नहुनुपर्ने हो। तर किन त्यस्तो हुँदैन त? त्यो किनभने त्यति बेला प्रेमको प्रयोग मात्रै असफल भएको हो, प्रेम न त असफल भयो न त हुन्छ नै। बडो अचम्म लाग्छ, मान्छेहरू आफू असफल हुन्छन् अनि दोष थोपर्छन् प्रेममाथि अनि भन्छन् मेरो प्रेम असफल भयो। प्रेम त एउटा अनुभूति हो, मात्र अनुभूति। अनुभूतिको कुनै उद्देश्य नै हुँदैन, जे हुन्छ भइरहन्छ। निश्चित उद्देश्य नै नपुगेको चिजलाई सफल र असफल भनेर घोषणा गर्न कहाँ मिल्छ र? असफल हुने हो भने फेरि अर्को पटक अर्कोसँग प्रेम गर्ने नसकिने हुनुपर्ने, त्यस्तो पनि होइन। कार्यक्रमको अन्तैतिर आइसक्यौँ। अन्तमा हुँदाखेरि के भन्ने के भन्ने जस्तो हुँदो रहेछ। फेरि अन्तमा भन्छु, आजदेखि हामीले बहकिने मन.com सुरु गरेका छौँ। त्यो वेबसाइट तपाईँले त्यहाँ तपाईँले आफ्नै लेख रचनाहरू पनि पठाउन सक्नुहुन्छ। त्यो वेबसाइटको अन्तमा चाहिँ लेख रचना पठाउने कुनमा भनेर एउटा इमेल ठेगाना पनि त्यहाँनिर हामीले राखेका छौँ, bahakineman.com@gmail.com। यसमा तपाईँले पठाउनु भएपछि तपाईँको साहित्य सम्बन्धी लेख रचना जे पनि तपाईँले पठाउनु भएपछि त्यसलाई मूल्याङ्कन गरेर है, फेरि जे पनि भन्नाले सबै पब्लिस गर्ने भन्ने त होइन। त्यहाँ ब्लग पनि तपाईँले लेख्न सक्नुहुन्छ तपाईँलाई मनमा लागेको कुरा। जस्तै ब्लग भन्दा भनिहालेँ मैले, ब्लगमा जस्तै अधुरो सपना हुन्छ नि, कति कुराहरू हामी एउटा जिन्दगीमा एउटा बन्छु भनेर हिँड्छौँ तर त्यो पुरा नगरेर अर्कै क्षेत्रमा लाग्छौँ। त्यसो भए तपाईँको त्यो अधुरो सपना बाँकी हुन्छ, त्यो बारेमा लेख्नु भए पनि हुन्छ। या तपाईँको हुन नसकेको प्रेम हुन्छ नि, नभएको प्रेम भन्ने एउटा सेगमेन्ट पनि हामीले राखेका छौँ। त्यो कसैप्रतिको एकहोरो मन पराउनु, आकर्षण, प्रेम हुन नसकेको त्यो सम्झेर पनि तपाईँ लेख्न सक्नुहुन्छ। कुनै साथीलाई पुरानो साथी भन्ने एउटा सेगमेन्ट छ, त्यो सम्झेर लेख्न सक्नुहुन्छ। तपाईँको विचारहरू जीवन भोगाइको बारेमा या तपाईँको आत्मकथा पनि लेखेर पठाउनुहोला। बहकिने मन सुन्दाखेरि तपाईँलाई कस्तो लाग्छ त्यो पनि तपाईँले फेसबुकमै हाल्नु भए पनि या इमेल चलाउनुहुन्छ भने इमेलमा हाल्नु भए पनि, धेरैले फेसबुक चलाउनुहुन्छ, फेसबुकमा लेखेर पठाउनु भयो भने श्रोता विचार अन्तर्गत हामी राख्छौँ। मुक्त गीत गजल जे पनि पठाउनुहोला। bahakineman.com, BAHAKINE बहकिने MAN मन .com com, bahakineman.com। यसमा कार्यक्रम पनि हामी राख्छौँ। बहकिने मनको सम्पूर्ण कन्टेन्टहरू पनि त्यहीँ रहन्छ। यति भने अब चाहिँ छुट्टिनु पर्ने बेलामा आइसक्यौँ। भुवनजी लगभग सकिन लाग्यो है समय, 2 मिनट बाँकी छ। ओके, युट्युबमा हामीले बहकिने मन युट्युब मुक्त कम्पिटिसन पनि सुरु गरेका छौँ। बहकिने नामबाट नै रहेको त्यो युट्युब च्यानलमा तपाईँले सब्सक्राइब गर्नुहोला र त्यहाँ गएपछि मुक्त कम्पिटिसन नामको प्लेलिस्ट छ, त्यहाँ हेर्नुभयो भने एउटा कम्पिटिसन यो महिनाको कम्पिटिसनमा भोटिङ गर्ने समय यो महिना अवधिभर छ, केही दिन बाँकी छ। साँच्ची नयाँ वर्षको शुभकामना तपाईँलाई, झन्डै बिर्सेको यो कुरा भन्न चाहिँ। नयाँ वर्षसँगै मैले सधैँ भन्ने एउटा पुरानै कुरा, यो कति दोहोऱ्यायो भन्नुहोला, भित्तामा क्यालेन्डरहरू फेरिएसँगै मनको भित्तामा बसेको मान्छेको तस्बिर चाहिँ नफेरियोस्, यति भन्छु। यतिन्जेल सँगै बस्नुभयो सबैप्रति आभार व्यक्त गर्छु। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिनु हुने आत्मीय मित्र भुवन पौडेलप्रति कृतज्ञता। बहकिने मन सोमबार राति 9:18 जति जाँदा थाहा सञ्चार नेटवर्कबाट आउँछ, देशभरिका लगभग 120वटा जति रेडियोहरूबाट, लगभग है, कम पनि हुनसक्छ फेरि। हस्, आजको विषयमा एउटा मुक्तक राख्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि ओझेल पर्छु। भन्दैमा हुने भए भलै अनेक थोक हुन्थ्यो, भागे पनि आखिर कतै पाइलाहरूको डोप हुन्थ्यो। भन्दैमा हुने भए भलै अनेक थोक हुन्थ्यो, भागे पनि आखिर कतै पाइलाहरूको डोब हुन्थ्यो। इतिहास साक्षी राख्दै म दावा गरिरहेछु, प्रेम असफल हुने भए संसारबाटै लोप हुन्थ्यो, प्रेम असफल हुने भए संसारबाटै लोप हुन्थ्यो। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।